हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले डिस्कस गर्ने भनेको इन्भर्स सर्कुलर फङ्सनको बारेमा हुनेछ, जुन चाहिँ मेनली मैले इन्ट्रान्स प्रिपरेसनको बारेमा डिस्कस गर्नेछु, ब्याचलर अथवा मास्टर्सको लागि। त्यसो भए म आज फर्स्ट पार्टको डिस्कस गर्छु। फर्स्ट पार्टमा हामीले के सिक्छौँ भन्दाखेरि नि, कुनै पनि क्वेसनमा यदि गिभेन कुराहरू सबै नम्बरमा छ, 1 2 3 4 नम्बरमा छ हैन, अथवा पाई भनेको पनि नम्बर 180 डिग्री हैन, त्यो पनि नम्बरमै हो र अप्सन पनि सबै नम्बरमै छ। मतलब यसमा एबिसिडी एक्सवाइजेडहरू केही पनि छैन, भेरिएबल्स नामको केही पनि कुरा छैन, सबै क्वेसन पनि नम्बरमा छ, अप्सन पनि नम्बरमा छ र त्यसमा साइन कस टेन होस् अथवा इन्भर्स होस् जसमा अथवा सेक कोसेक कट होस्, कुनै पनि मतलब छैन हामीलाई, त्यो भयो भने प्रब्लम छैन, तर सबै कुरो नम्बरमा हुनु पर्यो। यदि नम्बरवाला छ भने हामी चाहिँ क्यालकुलेटरको मेथडले गर्न सक्छौँ र एकदमै फास्ट हुन्छ। तपाईँले जति चाँडो क्यालकुलेटर चलाउन सक्नुहुन्छ त्यति चाँडो एन्सर आउनेछ। त्यसो भए यो कुरा सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई रिक्वेस्ट के गर्छु भन्दाखेरि यदि तपाईँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस्। त्यसो भए सुरु गर्छु म फर्स्ट क्वेसनबाट। कसरी गर्ने प्रोसेस पनि यसैमा भन्नेछु र मैले युज गर्ने क्यालकुलेटर भनेको यो हो है। यस्तो खाले क्यालकुलेटर पुल्चोकको इन्ट्रान्समा अलाउड छ, त्यही भएर यस्तो खाले नै युज गर्नु होला, एकदमै फास्ट हुन्छ, सजिलो हुन्छ। ल फर्स्ट क्वेसनमा हेरौँ, sine bracket tan inverse 3/4 whole square रहेछ हैन। यसको भ्यालु निकाल्नको लागि म चाहिँ सिधै क्यालकुलेटर युज गर्छु। फर्स्ट क्वेसन है, 1 नम्बर। अब क्यालकुलेटरमा युज गर्दाखेरि ब्राकेटको ध्यान दिनुपर्ने हुन्छ। त्यसो भए हेरौँ, पहिला मैले साइन लेखेँ, ठिक छ। त्यस पछाडि एउटा ब्राकेट दिएँ, टेन छ त्यो पनि लेखेँ, टेन इन्भर्स पनि लेखेँ, ठिक छ। त्यस पछाडि के छ, 3/4, 3/4 भनेको दुईवटा नम्बर हो, त्यही भएर यहाँ पनि ब्राकेट दिएँ र 3/4 युज गरेँ, ठिक छ। अब यसको लागि यो ब्राकेट हुने भयो, त्यसो भए यसको लागि यो ब्राकेट आउँछ र फेरि के छ, यहाँ स्क्वायर छ, होलमा स्क्वायर छ, त्यही भएर एउटा यहाँ पनि ब्राकेट आउँछ, पछाडि यहाँ आउने भयो र यसको स्क्वायर गर्छु। र यति गरिसके पछाडि क्यालकुलेटरबाट मेरो सिधै डाइरेक्ट एन्सर आउँछ 9/25, 9/25। त्यही भएर एन्सर भनेको बी हुने भयो। क्यालकुलेटरमा ब्राकेटको एकदम इम्पोर्टेन्ट हुन्छ, ब्राकेट छुटाउनु नहोला होइन। ब्राकेट छुट्यो भने सिन्ट्याक्स एरर पनि भन्न सक्छ, म्याथ एरर पनि भन्न सक्छ होइन, अथवा तपाईँको एन्सर रङ पनि आउन सक्छ। त्यही भएर ब्राकेट राम्रोसँग हेरेर पहिला कापीमा यसरी लेखेर पनि सुरु सुरुमा गर्दा हुन्छ, तपाईँ बानी बस्दै जान्छ अनि थाहा हुन्छ कि कहाँ कतिवटा ब्राकेट चाहिन्छ भनेर। ओके, त्यसो भए सेकेन्ड क्वेसनलाई हेरौँ। सेकेन्डमा के छ, साइन छ। ल मैले ब्राकेट लेख्छु होइन, यसमा मलाई लाग्छ ब्राकेट चाहिएको जति दिएकै छ। हेरौँ त, sine bracket pi by 2। अब कुरो हुन्छ पाईलाई कति लेख्ने त। क्यालकुलेटर तपाईँको डिग्रीमा राख्नु होला है, मेरो चाहिँ भनाइ होइन, मैले क्यालकुलस लिमिट डेरिभेटिभ र इन्टिग्रेसनको लागि भन्छु, क्यालकुलेटर रेडियनमा राख्नु होला। अहिले चाहिँ म इन्भर्स सर्कुलर फङ्सन भन्दैछु, यसमा चाहिँ हामी क्यालकुलेटर डिग्रीमा राखेर काम गर्छौँ। त्यसो भए डिग्रीमा राख्दाखेरि पाई जहाँ आउँछ नि त्यसको भ्यालु 180 डिग्री राख्नु होला, 180 डिग्री राख्नु होला। त्यसो भए यो क्वेसनलाई हेरौँ त के हुन्छ, sine pi by 2, 180 by 2 भनेको 90 मैले सिधै डाइरेक्ट लेखिदिएँ, अथवा तपाईँ 180 बाई 2 नै लेख्नुहोस्। त्यस पछाडि के छ, साइन इन्भर्स, ठिक छ। त्यस पछाडि माइनस √3/2 होइन, र त्यस पछाडि हेर्नुहोस् त एउटा ब्राकेट आउने भयो होइन। त्यहाँ ब्राकेट चाहिएको जति छ, यहाँ माइनस छ भने माइनस नै राख्नु होला, त्यसमा केही नगर्नु होइन। क्यालकुलेटरमा राख्दाखेरि यसरी गरेर राख्दा पनि हुन्छ, यो ब्राकेट युज गर्ने र यहाँ माइनस माथि लेखिदिए पनि हुन्छ, अथवा सुरुमै माइनस राखेर अनि यसरी गर्दा पनि हुन्छ। तपाईँ जसरी राख्नुहोस्, यसको भ्यालु भनेको कति आउँदो रहेछ क्यालकुलेटरबाट भन्दाखेरि नि 1/2, 1/2। त्यही भएर अप्सन भनेको मेरो बी हुने भयो, बी एन्सर, ठिक छ। त्यसै गरी थर्ड क्वेसनलाई हेरौँ। सरी, थर्ड क्वेसनमा के छ, cos inverse cos pi by 3 होइन। मैले यहाँ लेखेँ 3 नम्बरको लागि cos inverse cos होइन। अब हेर्नुहोस् त, पाई बाई 3 भनेको एङ्गल हो, त्यही भएर यो कसमा मैले ब्राकेट लेख्छु किनभने धेरै कुरा छ। 5 पाई बाई 3, त मैले के गर्छु 5 इन्टु पाई भनेको 180 डिग्री राखेँ, डिभाइडेड बाई 3 राखेँ, यो ठिक छ होइन। अब यो ब्राकेट त यसको लागि हो, यसको लागि पनि एउटा ब्राकेट दिनु पर्यो, ब्राकेट क्लोज गरेँ। त्यसै गरी साइन इन्भर्समा पनि छ, sine inverse bracket sine 5 पाई भनेको 180 degree divided by 3 bracket close, यसको लागि पनि ब्राकेट क्लोज गरेँ र यति गरिसके पछाडि क्यालकुलेटरबाट भ्यालु निकाल्दाखेरि मेरो कति आयो 0। त्यही भएर एन्सर भनेको यसको 0 हुन्छ। हेर्दाखेरि यसको एन्सर के लाग्छ भन्दाखेरि यो भनेको काटिन्छ 5 पाई बाई 3, यो काटिन्छ 5 पाई बाई 3 जोडेर 6 10 पाई बाई 3 आउनुपर्ने हो जस्तो लाग्छ, तर त्यो होइन, रङ हुन्छ, अप्सन सी 0 हुन्छ। ठिक छ। त्यसै गरी म फोर्थ क्वेसनलाई गर्छु। के भन्छ, sec square tan inverse 2 cosec square cot inverse 3। क्यालकुलेटरमा सेक हुँदैन, क्यालकुलेटरमा कोसेक हुँदैन, नै कट हुन्छ। त्यो यस्तो कुरो आयो भने के गर्ने, त्यसको लागि म फर्मुला लेखिदिन्छु पहिला, होइन। त्यसो भए हेर्नुहोस्, यदि सेक एक्स छ भने यो भनेको हामीलाई थाहा छ 1 बाई कस एक्स हुन्छ। त्यसै गरी यदि सेक इन्भर्स एक्स छ भने यो भनेको कस इन्भर्स हुन्छ, तर यो जुन एक्स छ नि उल्टो भइदिन्छ, यसमा 1 बाई एक्स आउँछ। यो फर्मुला याद गर्नुहोस्। त्यसै गरी यदि कोसेक एक्स छ भने यो भनेको 1 बाई साइन एक्स हुन्छ र यो भनेको यतातिर मानौँ कि कोसेक एक्स छ भने यो भनेको तपाईँको साइन इन्भर्स एक्स नै हुन्छ, तर 1 बाई एक्स गर्नुपर्ने हुन्छ, यता जति छ त्यसको उल्टो भइदिन्छ। ठिक छ। त्यसै गरी यदि कट एक्स छ भने 1 बाई टेन एक्स हुन्छ, अथवा तपाईँको कट इन्भर्स एक्स छ भने यो भनेको टेन इन्भर्स नै हुन्छ, तर 1 बाई एक्स भइदिन्छ। यति कुरा विचार गर्नु है। यदि इन्भर्समा छ भने ठ्याक्कै त्यही रहन्छ, तर भित्रको कुरो मात्रै पल्टिने हो, यसमा चाहिँ ठिकै उल्टो भइदिँदो रहेछ, होइन। ओके, त्यसो भए म चाहिँ 4 नम्बरको क्वेसनलाई गर्छु। यतातिर 4 नम्बरमा हेरौँ है, सेक स्क्वायर। सेक भनेको हामीलाई क्यालकुलेटरमा पाउँदैनौँ, त सेकको सट्टामा के लेख्नु पर्यो, 1 बाई कस एक्स लेख्नु पर्यो। त्यसो भए यो भित्रको कुरो जुन छ ठिटा त ठिटा नै रहने भयो, सेक स्क्वायर ठिटा, यसलाई ठिटा बुझाउँ एकछिनको लागि। त यो सेक स्क्वायर ठिटा भनेको कति भइदिन्छ, 1 बाई कस स्क्वायर ठिटा भइदिन्छ। त्यसो भए मैले त्यसलाई लेखेँ 1 बाई कस स्क्वायर, कस स्क्वायर, र यो ठिटा भनेको कति छ एङ्गलमा, टेन इन्भर्स 2 छ। यति ठिक छ हैन? प्लस प्लस छ कोसेक स्क्वायर। कोसेक भनेको छैन क्यालकुलेटरमा, त कोसेक भनेको 1 बाई साइन एक्स लेख्नु पर्यो। त्यसो भए यो ठिटा बुझाउने एकछिनको लागि कोसेक स्क्वायर ठिटा भनेको 1 बाई साइन स्क्वायर ठिटा हुने भयो। त्यसो भए यो भनेको 1 बाई साइन स्क्वायर, एङ्गलमा कति छ हाम्रो, कट इन्भर्स 3, कट इन्भर्स 3 हुने भयो। ठिक छ, ओके। अब चाहिँ हामी क्यालकुलेटरमा राख्न जाँदाखेरि प्रब्लम कहाँ हुन्छ, क्यालकुलेटरमा कट पनि छैन, कट इन्भर्स छैन, यसलाई पनि चेन्ज गर्नु पर्यो। र त्यसको साथसाथै यसरी स्क्वायर चाहिँ क्यालकुलेटरमा राख्न पाइँदैन। त्यसो भए यो स्क्वायर कहाँ जान्छ, यो भनेको होलको स्क्वायर हो नि। हामी कस स्क्वायर ठिटा भन्नु भनेको के हो, कस ठिटाकै होल स्क्वायर हुन्छ। त्यही भएर यहाँको स्क्वायर भनेको कता जान्छ, यो टोटलको होल स्क्वायरमा जान्छ, टोटलको होल स्क्वायरमा जाने भयो। यो ठिक छ। त्यसै गरी यो साइन स्क्वायर पनि कहाँ जान्छ, यो टोटलको होल स्क्वायरमा जान्छ, यो टोटलको होल स्क्वायरमा जाने भयो। त्यसो भए मैले यसलाई लेख्छु अझै राम्रो तरिकाले, 1 बाई यो त कस टेन इन्भर्स, तपाईँको क्यालकुलेटरमा यहाँ टेन इन्भर्स गर्ने बित्तिकै ब्राकेट आउँछ, त यहाँ 2 लेख्नु होला हैन, यसको ब्राकेट हो, फेरि यसको लागि ब्राकेट दिनु पर्यो, होल स्क्वायर गर्नु छ त एउटा अझै ब्राकेट दिनु पर्यो, यहाँ ब्राकेटको कुरो ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी प्लस 1 बाई, मैले यहाँ लेखिदिएँ 1 बाई कति हुन्छ, हेर्नुहोस् त साइन छ ठिक छ, त्यसको भित्र कट इन्भर्स, कट इन्भर्स कति छ, 3 छ, तर कट इन्भर्स भनेको यहाँ हेर्नुहोस् त कट इन्भर्स भनेको के हुन्छ, tan inverse 1 by x हुन्छ। त्यसो भए यदि कट इन्भर्सलाई चेन्ज गर्नु पर्यो भने मैले के लेख्छु, tan inverse 1 by x भनेको 3 को कति भइदिन्छ, 1 बाई 3 भइदिन्छ। ठिक छ, यसको लागि एउटा ब्राकेट दिनु पर्यो र यहाँ स्क्वायर गर्नु छ, त्यही भएर एउटा अझै ब्राकेट दिनु पर्यो, होल स्क्वायर भयो। यो ठिक छ। र यति क्यालकुलेटरमा एकैचोटि गर्नुहोस्, तपाईँको भ्यालु कति आउँछ, 15 आउँछ, 15 आउँछ भने पछाडि अप्सन सी हुने भयो। कसैले भन्नुहुन्छ होइन म पहिला टेन इन्भर्स 2 निकाल्छु, त्यस पछाडि यसको 1 बाई कस स्क्वायर ठिटा गरिदिन्छु, त्यो पनि गरे पनि हुन्छ, मैले एकैचोटिमा गर्न सिकाएको है।
त्यसो भए अब लास्ट क्वेसन छ हामीसँग, यसलाई पनि हेरौँ। के छ? सेक इन्भर्स। अब हेर्नुहोस् त, सेक इन्भर्स त हाम्रो हुँदैन, क्यालकुलेटरमा कस इन्भर्स हुन्छ, त्यही भएर मैले यसलाई लेख्छु 5 नम्बरको, होइन? सेक इन्भर्स नलेखेर के लेख्छु मैले? कस इन्भर्स लेख्छु, कस इन्भर्स। अब यो जुन भित्रको कुरो हुन्छ के भइदिन्छ? उल्टो भइदिन्छ, 1 बाई भइदिन्छ। त यो सेक माइनस 30 छ त के भइदिन्छ? 1 बाई सेक माइनस 30 डिग्री भइदिन्छ। यो ठिक छ होइन? ओके, कस इन्भर्स। अब के हुन्छ? क्यालकुलेटरमा सेक पनि छैन त सेक थिटा पनि छैन भने के गर्ने? सेक थिटा भनेको कति हुन्छ? 1 बाई कस थिटा हुन्छ। अब हेर्नुहोस्, यो सेकलाई तपाईँले 1 बाई कस गर्नुहुन्छ भने आखिरमा कस त माथि नै जान्छ होइन? त्यही भएर मैले एकैचोटि लेखिदिएँ कस थिटा, र थिटाको भ्यालु कति छ? माइनस 30 डिग्री छ। यो 30को 30 राखेँ। हेर्नुहोस्, यसको ब्राकेट भयो, फेरि यसको ब्राकेट भयो। यदि तपाईँले यो क्यालकुलेटरबाट गर्नुहुन्छ भने यसको भ्यालु कति आउँछ? 30 डिग्री आउँछ, प्लस 30 डिग्री आउँछ है, माइनस हुँदैन। तपाईँलाई लाग्छ यो कस इन्भर्स कस काटिन्छ माइनस 30 हुन्छ, अथवा तपाईँले सिधै सोचिराख्नु होला सेक इन्भर्स र सेकलाई काटिदिउँ माइनस 30 हुन्छ, हुँदैन। कति आउँछ? प्लस 30 डिग्री आउँछ। त्यही भएर एन्सर भनेको हाम्रो सी हुने भयो। आशा छ तपाईँले बुझ्नुभयो होला। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।